घरबार बिग्रियो तबदेखि म आफ्नो आफन्तसँग कसैसँग कन्ट्याक्ट थिएन। म एक्कासी दसैँमा जाँदाखेरि मेरो आफन्तले भन्नुभयो कि यत्रो 6-6 वर्षसम्म हामीले तँलाई मरिसकेको थियो, किन कन्ट्याक्टमा थिइनस् भन्नुहुन्थ्यो। मैले फेसबुक कसैलाई पनि कन्ट्याक्ट गर्थेन, किनकि मलाई ब्याक सपोर्ट कहिले नै भएन। मेरो गल्ती भनेको उहाँलाई मैले विश्वास गर्नु थियो। मैले विश्वास गरेँ। उहाँले भन्नुहुन्थ्यो मैले अहिलेसम्म कुनै पनि केटीसँग रिलेसनमा बसेको छैन भन्नुहुन्थ्यो। अनि फोनमा कुरा गर्दाखेरि अहिले उहाँको श्रीमती भन्नुहुन्छ, उहाँले पनि यो भिडियो हेर्नुहुन्छ होला, तपाईँको पनि छोरी बहिनी छन्, तपाईँको श्रीमानले मसँग रिलेसनमा छ भन्दा थाहा पाइ थाहा पाइ तपाईँले पहिला भाउजू भनेर बोल्नुभयो, त्यसपछि छोरी भनेर बोल्नुभयो। अहिले जब मलाई रोडमा लिएर फाल्यो तब तपाईँले मेरो श्रीमान हो भनेर दाबी गर्नुहुन्छ। त्यतिखेर किन दाबी गर्नु भएन तपाईँले? म बारम्बार भन्छु कि यदि मेरो आफन्तलाई मेरो कुनै पनि मान्छेसँग तपाईँले रिलेसन नराखिदिएको भए म तपाईँलाई मेरो पैसा होइन मेरो ज्यानै खाए पनि म तपाईँलाई खोज तलास केही पनि गर्थेन। तर तपाईँले हिजोको दिनमा त्यही मान्छेको त्यही समाजले मलाई बाँच्न दिएन, त्यही समाजले मलाई गलत भन्थ्यो, फेरि पनि त्यही समाज तपाईँले मलाई यस्तो गर्नुहुन्छ।
नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ। आज एकदमै दुखद घटना लिएर यहाँहरूमाझ आइएका छौँ। एकजना चेलीलाई जो श्रीमान अर्थात् आफूलाई विवाह गर्ने आश्वासन देखाएर बिचल्ली पारेपछि उहाँले यति बेला मिडियाको सहारा खोज्दै हामी कहाँ आइपुग्नु भएको छ। उहाँलाई के के पीडा दिनुभयो, के के गर्नुभयो, आज विस्तृतमा सुन्नेछौँ। दिदी, स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते।
तपाईँको नाम भन्न मिल्छ? भन्न मिल्दैन। खास मिडियाको सहारा तपाईँलाई किन पर्यो, के को लागि चाहिँ आज हार गुहार गर्दै आउनुभयो?
मलाई चाहिँ अब एकजना भनौँ न, उहाँले चाहिँ पहिल्यैदेखि फलो गर्नुहुन्थ्यो। इन्डियामा भेट भएको, 2 वर्ष अगाडि भेट भएको, उहाँले फलो गर्दै जानुभयो। त्यसपछि उहाँले धेरै आश्वासनहरू दिनुहुन्थ्यो। अनि घरमा श्रीमती छैन, 14 वर्ष भयो श्रीमती छोडेको भन्नुहुन्थ्यो।
है।
अनि मेरो घरमा कोही नै छैन, एउटा नानी एउटा बाबु छ, म चाहिँ इन्डियन आर्मी हो भन्नुहुन्थ्यो। अहिले बुझ्दै जाँदाखेरि उहाँ इन्डियन आर्मी नभएर म जस्तो हरेक अबला नारीहरूलाई ठगेर खाने जस्तो लाग्यो। अनि उहाँले एकदम कसमहरू खानुहुन्थ्यो कि मलाई विश्वास दिलाउनको लागि, मेरो घर तँलाई यदि तँलाई मैले दुःख दिएको छु भने मैले मेरो छोराछोरी भन्न नपाम्ला। मेरो आमालाई पनि आमाको कसम पनि खानुहुन्थ्यो, ठुलो ठुलो देवी देवताको कसम खानुहुन्थ्यो। मैले भन्थेँ हेर्नु हिजोको दिनमा म एकल भएर बस्दै गर्दाखेरि कति पीडा भोगेको छु त मलाई राम्रोसँग थाहा छ। फेरि पनि मैले त्यो दिन भोग्नु नपरोस्, म आफ्नो गरेर खाएको छु, त्यो दिन देख्नुपर्छ भने तपाईँले मसँग यस्तो नगर्दा हुन्छ है भन्दाखेरि उहाँले म दिँदै दिँदैन भनेर भगैता साथ उहाँले तँलाई म बिहे गर्छु भनेर 7 महिनासम्म राख्नुभयो।
उहाँको घर चाहिँ कहाँ?
उहाँको घर चाहिँ भरतपुर महानगरपालिका 7 चितवन। उहाँको नाम प्रेमबहादुर गुरुङ, उहाँको बाबाको नाम विष्णुबहादुर गुरुङ, आमाको नाम चाहिँ काशी कुमारी।
तपाईँ विवाह गर्नुभएको पहिलाको श्रीमान पनि छ कि तपाईँको कस्तो एकल डिभोर्स भएको?
डिभोर्स भएको। हजुर, डिभोर्स भएको चाहिँ 4-5 वर्ष भयो।
कति भयो तपाईँ डिभोर्स भएको? अनि एक्लै बस्दै आउनुभयो थियो?
हजुर, म एक्लै बसेर आएको इन्डियामा कमाएको। अनि उहाँले धेरै उ गर्नुहुन्थ्यो, विश्वास दिलाउनुहुन्थ्यो। उमेरले पनि उहाँ मभन्दा धेरै एजेड हुनुहुन्थ्यो, लगभग 20-21 वर्षको फरक थियौँ हामीहरू।
तपाईँ कति वर्ष हुनुभयो?
म चाहिँ अहिले 30 वर्ष पुरा भएँ। उहाँ चाहिँ नागरिकतामा उहाँको चाहिँ 38 सालको छ, प्रेमबहादुर गुरुङको। उहाँको जन्म चाहिँ तपाईँको 10 वर्ष घटाएर नागरिकता बनाइएको छ भगैता मसँग। मसँग नभएको भनेको एउटा बिहे दर्ता मात्रै छैन, बाँकी सबै प्रुफहरू छ।
उहाँको घर पनि जानुभएको छ?
उहाँले मलाई घर लैजान्छु भनेर ल्याउनु भएको, म बिस्तारै भन्दैछु। त्यसपछि अनि उहाँले मलाई बिहे गर्छु भनेर श्रीमतीको रूपमा राख्नुभयो। अनि त्यसपछि कोठा भाडा पनि मैले तिर्नु पर्थ्यो, हरेक कुरा मैले नै गर्नु पर्थ्यो। उहाँले 1 रुपियाँ पनि निकाल्नुहुन्थेन। जुन दिनदेखि उहाँले मलाई श्रीमती बनाउनु भयो त्यो दिनदेखि मैले खर्च गर्दै आएँ। गर्दै आउँदै गर्दाखेरि उहाँले तेरो माइत लगेर जानुपर्छ भनेर मलाई दुईचोटि बुटोलसम्म पुगाउनु भयो। मैले म जाँदिनँ त्यो ठाउँमा, किनकि मैले हिजोको दिनमा धेरै पीडा त्यो ठाउँबाट भोगेको छु, म जाँदैन भनेर फेरि म बुटोलबाट फर्केर म इन्डियै गएको। त्यसपछि उहाँले जबरजस्त गरेर मलाई माइतमा लग्नुभयो दसैँमा। दसैँमा माइतमा लगिसकेपछि उहाँले सबै मेरो इष्ट मित्र होइन, आमाहरू हुनुहुन्न होइन, बाबा आमा नभएको कारणले गर्दाखेरि इष्टमित्र सबैसँग यो मेरो बुढी हो, मैले यसलाई बिहे गरेको भनेर सबैसँग चिनिनु भयो क्या होइन। उहाँले मलाई योसम्म मेरो पैसाको लागि र मेरो शरीरको लागि मात्रै गरिदिएको भए मलाई केही पनि लाग्थेन, कसैलाई थाहा हुन्थेन नि त। अनि फेरि दसैँमा 10-12 दिन बस्यौँ। अनि बसिसकेपछि फेरि हामी सँगै बर्दाघाटसम्म आयौँ है, इन्डिया जाने भनेर। अनि उहाँले के भन्नुभयो, एक्कासी मेरो छोरीको फोन आयो भन्नुभयो। अनि मेरो छोरीको फोन आयो भन्नुभयो। अनि के भनिन् त नानीले भनेर म नि बोल्छु भनेर उहाँले आफ्नो आफन्तसँग कहिले नि बोल्न दिनुहुन्थेन। उहाँले मलाई के भन्नुभएको थियो भन्दाखेरि मेरो बाबा आमा युके छन्, दुईवटा बहिनी म एउटै भाइ हो, बहिनी पनि युके छन्, छोरी चाहिँ बङ्गलादेश बस्छे, बाबु चाहिँ होस्टेल छ भनेर भन्नुहुन्थ्यो। अनि उहाँको छोरालाई मैले जहिले नि उहाँ घरबाट घर आउँदाखेरि इन्डियाबाट हरेक सामानहरू पठाइदिन्थेँ, हरेक खानेकुराहरू पठाइदिन्थेँ। दसैँमा पनि मैले बर्दाघाटबाट तपाईँको बागलुङ धना होटेलबाट मैले मेरो मोबाइल ब्याङ्किङ नचलेको कारणले गर्दाखेरि उहाँको छोरालाई मैले 5000 रुपियाँ दसैँ खर्च भनेर पनि हालिदिएँ। त्यसपछि हामी दसैँमा माइत गइयो, सबैसँग चिना परिचय भइयो। माइतीहरू पनि एकदम खुसी हुनुहुन्थ्यो। ठिक छ, हिजोको दिनमा तैँले धेरै दुःख पाएको छस्, अब जे जस्तो भयो नि तैँले घर गरेर खानुपर्छ है छोरी भन्नुहुन्थ्यो सबैले आफन्तले। मैले पनि हुन्छ म घर गरेर खान्छु। हिजोको दिनमा पनि मैले पहिलाको घर पनि धेरै सङ्घर्ष गरेको खानालाई, तर मलाई खान दिइएन, पहिलाको पनि त्यस्तै भयो। त्यसपछि तपाईँहरू टेन्सन नगर्नुहोस्, म यो घर जसरी भए पनि म गरेर खान्छु भनेर मैले निर्णय लिएँ। त्यसपछि हामी उहाँलाई मैले मेरो सुन बेचेर बर्दाघाटमा सुन बेचेर काठमाडौँ पठाएँ। म काठमाडौँ जान्छु भनेको मान्छे चितवन जानुभयो, 2 दिन बस्नुभयो। उहाँले के भन्नुभयो भनेपछि नानी के अरे जिल्ला प्रशासन कार्यालयमा काम छ भनेर भन्नुभयो। उहाँले भिडियो कल पनि गरेर मलाई चितवनको जिल्ला प्रशासन कार्यालय पनि देखाउनु भयो, वडा कार्यालय पनि देखाउनु भयो, किनकि मलाई विश्वास थिएन मैले त्यत्रो पैसा दिएर पठाएको छु भनेर। अनि त्यसपछि अक्टोबर 22 तारिक नाइटमा चितवनदेखि काठमाडौँ आउनुभयो। अनि 23 तारिक पुग्नुभयो। अनि 23 तारिक पुगिसकेपछि ल नानी मैले पासपोर्टहरू सबै रिन्यू गरेँ, 17,500 कति रुपियाँ लाग्यो भनेर भन्नुभयो मलाई। भनिसकेपछि हुन्छ नि त, तपाईँ टेन्सन नगर्नुहोस्, अब मेरो के अरे केही नभए 4-5 तोला सुनहरू छ, त्यो सबै बेचेर म तपाईँलाई लगानी लगाउँछु, भोलिको दिनमा तपाईँले नि कमाएपछि मलाई हुने हो नि त भन्ने भयो। अनि त्यसपछि उहाँले भन्नुभयो म इन्डिया आउँदिनँ, ससुराली गएर मनाम तिहार पनि भन्नुभयो कि। अनि त्यसपछि भनिसकेपछि मैले पनि हुन्छ नि त, अब ससुरालीले सबैले स्वीकारेको छ, आमा नभएर के भयो त भनेर उहाँले मलाई दसैँमा पनि तिहारमा पनि टिका लगाउनु दिनु भएन कि। हाम्रो घरमा जुठो परेछ नानी, हामीले कसैलाई ढोक पनि गर्नुहुन्न, टिका पनि लगाउनुहुन्न भनेर उहाँले मलाई कहिले पनि चाडबाड मनाउनु दिनु भएन कि। मैले 15-16 वर्ष भयो मैले दसैँ तिहार कस्तो हुन्छ भनेर मैले अनुभव नै गर्न पाएको थिएन। फेरि पनि उहाँले दसैँमा पनि टिका लगाउनु दिनु भएन, तिहारमा पनि टिका लगाउनु दिनु भएन। त्यस्तो बस्दै आइयो। त्यसपछि उहाँले
Incoming call from Relief identified by Truecaller.
बारम्बार मेरो माइतीलाई पनि त्यही भन्नुहुन्थ्यो क्या, यदि तपाईँको छोरीले मलाई छोडेर गयो भने म काटेर जेल जान्छु, मैले त 100% छोड्दैन, यसले छोड्छ भनेर त्यही भन्नुहुन्थ्यो। अनि माइतीमा गएर पनि म यस्तो हो उस्तो हो भनेर रातो पासपोर्ट देखाउनुहुन्थ्यो है उहाँले। अनि मेरो आफन्तहरू पनि अब सिधा सादा हुनुहुन्छ, उहाँहरू पनि डराउनुहुन्थ्यो, ल यो यस्तो रातो पासपोर्ट त होइन सानचुने मान्छेलाई मिल्दैन भनेर डराउनुहुन्थ्यो। अनि उहाँको भनाइ त्यही थियो, मैले तँलाई जे नि गर्न सक्छु, किनकि हिजोको दिनमा म चरिदनको दाहिने हात हो, चरिदन हुँदाखेरि मैले धेरै उ गरेको हो। काठमाडौँमा एक एक वर्ष अन्डरग्राउन्डमा बस्दा पनि मलाई कसैले पनि सुइको नपाएर मैले के अरे कसैले पनि केही गर्न सकेन, तैँले त के गर्न सक्छस् र भन्नुहुन्थ्यो।
अनि दिदी, हजुरको पुरानो घर कसरी बिग्रियो?
मेरो चाहिँ पुरानो घर कसरी बिग्रियो भन्दाखेरि पुरानो घरमा नि श्रीमानले एकदम रक्सी खानुहुने, टर्चर एकदम कुटपिट हजुरलाई अझ पनि मेरो मोबाइलमा भिडियो छ, एकदम टर्चर दिनुहुन्थ्यो, एकदम पिट्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो, एकदम नराम्रो गर्नुहुन्थ्यो।
पिट्नुहुन्थ्यो एकदम?
किनकि
के काम गर्नुहुन्थ्यो श्रीमानले?
उहाँ पनि नेपाल आर्मीको हुनुहुन्थ्यो पहिला, एकदम गर्नुहुन्थ्यो उहाँले पनि मलाई। उहाँको साथमा म हुँदा पनि उहाँले मलाई मैले बिहे केटीहरूसँग एकदम उ गर्नुहुन्थ्यो।
उहाँ अहिले पनि जागिरी हुनुहुन्छ?
उहाँ चाहिँ अहिले हुनुहुन्न, उद्धार निस्किनु भयो।
अनि उता बच्चा बच्ची थिएनन् दिदी?
छैनन्, मेरो बालबच्चा छैनन्।
किन बच्चा बच्ची नभएकै झोकमा पिट्नु भयो कि के कारण देखाएर हजुरलाई पिट्नुहुन्थ्यो त?
त्यो भगवान् जाने, मलाई थाहा भएन। उहाँले सानो कुरामा नि उहाँको पहिला हात छुट्यो। मैले 15 वर्ष नै राम्रोसँग पुगेको थिएन। म इन्डिया जाँदै गर्दाखेरि मैले इन्डियामा धेरै दुःख सङ्घर्ष गरेँ। 18-18 घन्टा पनि ड्युटी गरेर खाइयो। तर त्यो इन्डियामा मैले धेरै काम गरेँ, घरमा काम गरेँ, बच्चा हेरेँ, कम्पनीमा काम गरेँ, बाख्रा पालेँ, कुखुरा पालेँ, तरकारी खेती पनि गरेको मैले बेङ्गलोरमा।
के काम गर्नुभयो इन्डियामा?
गर्दै गर्दाखेरि म कतैबाट पनि सक्सेस भएन।
अनि अहिलेको यो मान्छेसँग कसरी भेट हुन पुग्यो त हजुरको?
यो मान्छेसँग चाहिँ कम्पनीमा भेट भएको, उहाँ एकदम पछि गर्ने, मसँग जिस्किने, कामको हिसाबले उहाँभन्दा अलिक सिनियर हो म, एकदम आउने जिस्किने। मेरो बारेमा उहाँसँग मेरो केही पनि थिएन। उहाँले पुरै त्यहाँको स्टाफलाई भनिसक्नु भएको थियो कि योसँग मेरो यो छ त्यो छ भनेर मेरो बेइज्जतै गरिसक्नु भएको थियो। उहाँको नियतै त्यस्तो रहेछ।
भन्नाले हजुरले मन पराउनु हुन्थेन, उहाँले मन पराउनु हुने रहेछ।
मैले त पराउँथेन, मैले वास्ता गर्थेन। उहाँले पछि किन मलाई वास्ता गर्ने गराउनु भयो त्यो उहाँको ठाउँमा छ। उहाँले मलाई बारम्बार पनि भन्नुहुन्थ्यो, म उल्टो पनि गर्छु सुल्टो पनि गर्छु, मैले वीर पनि खेलाउँछु, हुन यो कुरा भन्न मिल्छ मिल्दैन त्यो भगवान् जाने, म तँलाई जे पनि गर्न सक्छु भन्नुहुन्थ्यो।
हजुर हजुर।
मलाई बेला बारम्बार फुक्नुहुन्थ्यो, तँलाई मैले टाउको दुख्यो है बुढो भनेर सोद्धा पनि उहाँले मलाई फुक्नुहुन्थ्यो, यस्तो भयो है मलाई भयो भने नि फुक्नुहुन्थ्यो। उहाँले मलाई हामी रिलेसनमा बस्नुभन्दा पहिले नै मलाई कालो माला बनाएर लगाइदिनु भएको थियो, किनकि म एकदम बिमारी हुन्थेँ। अनि मैले सोच भन्थेँ मलाई किन लगाइदिनु भएको भन्दाखेरि तँलाई बिमारी हुँदैन भन्नुहुन्थ्यो। मलाई एकोहोरो बनाउनु भएको थियो कि म जस्तो दुःख पाए पनि मैले पैसा कहिले नै खर्च गर्थेन। मेरो दिमागमा यति थियो कि हो म एकल भयो भने मैले आफ्नो खुट्टामा उभिएर मैले एउटा जमिन जोडेर घर बनाउनु पर्छ है भनेर मैले त्यो सोच गरेर हिँड्थेँ कि, तर उहाँले चकनाचुर बनाइदिनु भयो। उहाँले मलाई यस्तो ठाउँमा ल्याउनु भयो कि मेरो रोडमा बास बनाइदिनु। उहाँले मलाई ल मेरो घरमा श्रीमती छ, तिमी मसँग रिलेसनमा बस्छौ कि बस्दैनौ भनिदिएको भए पनि म के हाँ भन्थेँ होला कि ना भन्थेँ होला, त्यो मेरो मनको कुरा थियो। तर उहाँले मलाई यति झुट बोलेर मलाई बर्बाद गर्नुभयो कि उसै पनि त्यो समाजमा त म पहिले बहिष्कार भएको, जबदेखि मेरो पहिलाको घरबार बिग्रियो तबदेखि म आफ्नो आफन्तसँग कसैसँग कन्ट्याक्ट थिएन। म एक्कासी दसैँमा जाँदाखेरि मेरो आफन्तले भन्नुभयो कि यत्रो 6-6 वर्षसम्म हामीले तँलाई मरिसकेको थियो, किन कन्ट्याक्टमा थिएनस् भन्नुहुन्थ्यो। मैले फेसबुक कसैलाई पनि कन्ट्याक्ट गर्थेन, किनकि मलाई ब्याकसम्म कहिले नै भएन। म सही बाटोमा हिँड्दा नि मलाई हरेकले गलत बाटोमा लडाउन खोज्नुभयो। मेरो गल्ती भनेको उहाँलाई मैले विश्वास गर्नु थियो। मैले विश्वास गरेँ। उहाँले भन्नुहुन्थ्यो मैले अहिलेसम्म कुनै पनि केटीसँग रिलेसनमा बसेको छैन भन्नुहुन्थ्यो। अनि फोनमा कुरा गर्दाखेरि अहिले उहाँको श्रीमती भन्नुहुन्छ, उहाँले पनि यो भिडियो हेर्नुहुन्छ होला, तपाईँको पनि छोरी बहिनी छन्, तपाईँको श्रीमानले मसँग रिलेसनमा छ भन्दा थाहा पाइ थाहा पाइ तपाईँले पहिला भाउजू भनेर बोल्नुभयो, त्यसपछि छोरी भनेर बोल्नुभयो। अहिले जब मलाई रोडमा लिएर फाले तब तपाईँले मेरो श्रीमान हो भनेर दाबी गर्नुहुन्छ। त्यतिखेर किन दाबी गर्नु भएन तपाईँले? तपाईँ त मेरो आमा सम्मानको हुनुहुन्छ र तपाईँको श्रीमान मानव न फरार प्रेमबहादुर गुरुङ त 54 वर्षको हुनुभयो। एक्ज्याक्टली तपाईँ पनि मेरो आमा सम्मानको हुनुहुन्छ, तपाईँले मसँग किन नाटक गर्नुभयो भन्छु कि त। उहाँलाई अहिले फोन गऱ्यो भने म मेरो श्रीमान हो भनेर दाबी गर्नुहुन्छ। त्यतिखेर मैले फोन गर्दाखेरि भाउजू भन्ने, कहिले म उसको छोरी बोलेको भन्ने एउटै आवाजमा त्यस्तो गर्नुहुन्थ्यो क्या। अनि एकजना लेडिज इराकमा बस्छ, अहिले कुरामा धेरै सुन्न आउँदाखेरि यिनीहरूले धेरैजनालाई ठगेर ढाँटेर लैजान्छु भनेर पैसा खाएर त्यो इराकको माया गुरुङ भन्ने केटीले पनि मलाई मुख छाडेको छ। इमोमा त सुन्नै नसक्ने, मलाई त अब त्यस्तो बोल्न नै आउँदैन, मैले डिलिट नि गरेको छैन। उहाँले गाली गर्नुभयो, मुख छोड्नुभयो, पलक हानिदिनु भयो। त्यही प्रेमबहादुर गुरुङले 19 कार्तिक, तपाईँको कार्तिकको 18 गते भाइटिका थियो, भाइटिकाको दिन मेरो बर्थडे थियो। दिनभरि मेरै पैसाले, मेरै बुढा भनौँ न प्रेमबहादुर गुरुङले मेरो बर्थडे मनाइदिनु भयो। स्वयं फोटोहरू भिडियोहरू सबै छ। त्यसपछि साँझ मैले यो केटीसँग मैले बारम्बार बलक हान्दा यो मेरो बुढा किन बोल्छ त भनेर मैले खोज तलास त गर्न पाएँ नि त।
भयो भयो।
मैले खोज्दै गर्दाखेरि यो किन यो केटीसँग बोल्छ भनेर मैले मेरो इमोमा जोडेर दिदी तपाईँ को बोल्नु भएको भने डाइरेक्ट म प्रेमबहादुरको बुढी हो भन्यो। अनि त्यस के अरे झगडा पनि भएन, कोही पनि भएन, केही पनि भएन, मनमुटाव भयो, म बोलेन। त्यसपछि बिहान मैले मेरै इमोबाट कल गरेर दुधको दुध पानीको पानी चाहियो, उसले त मेरो श्रीमान हो भन्छ, तपाईँले मेरो कोही पनि होइन भनेर किन भन्नुहुन्छ भन्दाखेरि प्रेमबहादुरले माया गुरुङलाई फोन गरेर के भन्यो भन्दाखेरि, माया तिमीसँग मैले कहिले बिहे गरेँ, तिमीसँग त मैले बिहे गरेकै छैन, तिमीलाई त मैले फोनमा मात्रै कुरा गरेको भेटेको पनि छैन, तिमीसँग मैले कहिले शारीरिक सम्बन्ध राखेँ भन्दाखेरि माया गुरुङ चुप लागेर बोलेन। त्यसपछि उहाँले के भन्नुभयो, मैले बिहे त फलानालाई मेरो नाम भनेर मैले फलानासँग बिहे गरेको, त्यसो त यत्रो के अरे महिना भयो, तिमीले किन मेरो घर बाँड्दैछौ भनेर प्रेमले स्वयं भन्यो क्या। स्वयं भन्दै गर्दाखेरि त्यो माया गुरुङले ठ्याक्क मलाई गाली गरेर बलक हानिहाल्यो। अहिले उसले बारम्बार भन्छ कि मेरो बुढा हो, मेरो बुढा हो, तैँले के गर्न सक्छस् भन्छ। एउटा घरमा छ श्रीमती, पहिला भाउजू बनेर बोल्थे मसँग, अहिले चाहिँ उसले चाहिँ मेरो बुढा हो भन्छ होइन। दिदी तपाईँको सम्पर्कमा आउनुहोस्। मैले अझै पनि अरूकोबाट कल गरेर भन्छु कि दुई पक्ष बसौँ, राम्रोसँग बसौँ, म केही नै गर्दिनँ तपाईँहरूलाई, बसौँ भन्दाखेरि तैँले के गर्न सक्छस्, मेरो पावर कहाँसम्मको छ होइन, तैँले हाम्रो केही पनि एउटा बाल पनि हल्लाउन सकिस् भने मेरो नाम आएर चेन्ज गर्दैस्, मेरो नाम सुमित्रा गुरुङ हो भनेर भन्नुहुन्छ कि। उहाँले मलाई के धम्की दिनुहुन्छ भने मेरो बुढो लगेर तैँले हराएको होइन, तँलाई म बहुबिहाको मुद्दा पनि हाल्छु, त्यसपछि तँलाई के अरे मान्छे बेपत्ता गरेको मुद्दा पनि हाल्छु भनेर भन्नुहुन्छ। तर उहाँ त्यो प्रेमबहादुर गुरुङ उहाँको आफ्नो घर परिवारको कन्ट्याक्टमा हुनुहुन्छ, म लेखेर दिन्छु 100% कन्ट्याक्टमा हुनुहुन्छ, तर उहाँले भन्नुहुन्छ कि हाम्रो कन्ट्याक्टमा छैन भनेर भन्नुहुन्छ।
दिदी, अहिले हजुरलाई प्रेमबहादुर गुरुङ चाहिएको छ कि हजुरको हराएको पैसा चाहिएको छ, के छ त अहिले पछिल्लो समय?
मलाई सर्वप्रथम चाहिँ प्रेमबहादुर गुरुङलाई भेट्नु छ। उहाँले यो भिडियो हेर्नु होला, उहाँको घर फ्यामिलीले हेर्नु होला, जोसुकैले हेर्नुहोस्, जसरी भए नि मेरो कन्ट्याक्टमा आइदिनुहोस्। तपाईँले त मेरो जिन्दगी होइन, मेरो इज्जत बाहेक मेरो सबै टोक लुटेर लगेर जानुहुन्छ। म बारम्बार भन्छु कि यदि मेरो आफन्तलाई मेरो कुनै पनि मान्छेसँग तपाईँले रिलेसन नराखिदिएको भए म तपाईँलाई मेरो पैसा होइन मेरो ज्यानै खाए पनि म तपाईँलाई खोज तलास केही पनि गर्थेन। तर तपाईँले हिजोको दिनमा त्यही मान्छेको त्यही समाजले मलाई बाँच्न दिएको थिएन, त्यही समाजले मलाई गलत भन्थ्यो, फेरि पनि त्यही समाज तपाईँले मलाई यस्तो गर्नुहुन्छ।
दिदी, अनि किन त बिहा दर्ता गर्न खोज्नु भएन कि उसले गर्दैन, के हो दिदी खास?
मैले बारम्बार भनेको मलाई बिहे दर्ता गराइदिनुहोस् न भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भनेपछि मलाई एउटा म युके गएर आउँछु 10-15 दिनमा, त्यसपछि आएर म तेरो सबै कुरा मिलाइदिन्छु भनेर भन्नुहुन्थ्यो। उहाँले बारम्बार मलाई यही धम्की दिनुहुन्थ्यो, तैँले के गर्न सक्छस् भन्थे। मेरो आफन्तलाई पनि भोलिको दिनमा यसले मलाई छोडेर गयो भने यसलाई म काटेर जेल जान्छु भनेर बारम्बार भन्नुहुन्थ्यो।
अनि हजुरको यो 5-6 वर्षको सम्बन्धमा बच्चा बसेन हजुरको? भएन उहाँबाट बच्चा कुनै?
होइन, उहाँसँग बसेको त 7 महिना मात्रै हो नि त, 5-6 वर्ष त होइन नि त। 5-6 वर्ष त एक्लै पो बसेको त।
ए, एक्लै बस्नुभएको, चिनजान भएको कति वर्ष भन्नुभयो?
चिनजान चाहिँ 2 वर्ष भयो।
2 वर्ष 7 महिनादेखि सँगै।
हजुर,
बच्चा सच्चा मिसक्यारेज हुने, बच्चा बस्ने के भएन?
केही नि भएन।
उहाँले के बनाउन चाहनु भएन कि हजुरबाट छुट्टिन त्यो?
उहाँलाई चाहिँ मैले बेला बेला भनिरहेको थिएँ क्या, अब तपाईँको त बच्चा छ हो, हुन त मलाई आमा मानेपछि तपाईँहरूको त बच्चा छ, म तिनीहरूलाई पनि मेरो बच्चा जस्तो सम्झेर म बस्न सक्छु, तर भोलिको दिनमा सबैले समाजले त मलाई नराम्रो भन्छ है, मलाई बच्चा चाहिन्छ भन्दाखेरि उहाँले वास्ता गर्नुहुन्थेन क्या, वास्तै गर्नुहुन्थेन। म उहाँलाई मैले नहुँदा पनि उहाँलाई मिठो मिठो खाने, महँगो महँगो लाने, महँगो महँगो ठाउँमा घुम्न जाने, बस त्यति नै रहर हुन्थ्यो। उहाँले मलाई बारम्बार भन्नुहुन्थ्यो, तैँले मेरो सम्पत्ति लुकाएछस्, तैँले मलाई सम्पत्ति लुकाएको छस् भनेर। तर म हिजोको दिनमा डिभोर्स गर्दा पनि मैले मेरो शरीरको कपडामा केही नै नलिएर आएको मान्छे, मैले कहाँबाट सम्पत्ति लुकाउँछु?
अहिले उहाँ कति समयबाट सम्पर्कविहीन हुनुहुन्छ त हजुरसँग?
म कार्तिकको 21 गते, सरी 20 गते धनगढीबाट मलाई गाडीमा चढाएर ल्याउनु भयो। ल घर जाने, अब म विदेश जान्छु, तिमी जसरी भए पनि घरमा मिलेर खानुपर्छ, घर व्यवहार सम्हाल्नुपर्छ, घरको ताला चाबी म तँलाई दिन्छु, आफ्ना आफन्त सबै स्याहार्ने भनेको तैँले हो भनेर मलाई 20 गते गाडीमा चढाएर ल्याउनु भयो। 21 गते साँझ 7 बजेको थियो,
हजुर।
चितवनको पुलचोक भन्ने ठाउँमा झार्नु भयो। त्यो ठाउँमा म फर्स्टचोटि आएको यता पूर्वतिर, यो चितवनतिर। अनि उहाँले ठ्याक्कै अटोबाट झर्दा बित्तिकै सरी बसबाट झर्दा बित्तिकै सेकेन्ड नै भएन क्या, अटोमा चढाएर मलाई पोखरा बस पार्क लैजानु भयो। अब मैले सोचेँ सिधा मान्छे, पश्चिमको मान्छे, ल पोखरा र चितवन त सँगसँगै जोडिएको रहेछ भनेर भने। अनि उहाँ जानुभयो, गइसकेपछि अनि सामान सामान भाङभुङ फाल्नुभयो। अनि त्यसपछि ल म पिसा फेर्न गएँ भनेर झोलासहित जानुभयो। मलाई जाने बेला पिठीमा चाहिँ यसरी अँगालो मारेर ल है नानी म पिसा फेर्न गएँ भन्नुहुन्थ्यो, कहिले पनि गर्नुहुन्थेन त्यस्तो। अनि त्यसपछि 10-15 मिनट जति भयो होला, किन आउनु भएन भने मैले फोन गरेँ, कता आउनुहुन्छ भनेर। अनि उहाँले के भन्नुभयो भने, नानी म घर आएको छु, यहाँ चाहिँ सबै मान्छेहरू के अरे भेला भएको रहेछ, म कुरा मिलाउँदैछु, 1-2 घन्टामा म मेरो दाइ रमेश गुरुङलाई लिएर तिमीलाई लिन आउँछु, तिमी नआत्तिकन बस है अर्काको ठाउँमा भन्नुभयो। त्यति भनेर क्यात्त फोन काट्नुभयो। त्यसपछि स्विच अफ भयो।
त्यहाँबाट हजुर सम्पर्कमा हुनुहुन्न।
त्यसपछि उसको छोरीले, छोरीको कतिखेर छोरी, कतिखेर भाउजू, कतिखेर बुढी भन्नेले चाहिँ फोन गरेर तँलाई चाहिँ म अब पुलिसको भ्यान लिएर आउँदैछु, त कहाँ छस् भन्न, तँलाई म अब जेल हाल्छु भनेर हजुर मलाई बारम्बार त्यही भन्नुहुन्थ्यो, तँलाई म पुलिस लिएर आउँदैछु, त कहाँ छस्।
उल्टो धम्की आयो हजुरलाई। त्यहाँ खर्च थियो हजुरसँग? उसले गाडीबाट झारिदिँदा जुन पोखरा बस पार्कमा हजुर रोकिनुभयो, खल्तीमा खर्च कति थियो हजुरसँग?
मसँग 1000 रुपियाँ थियो नेपाली, अनि 500 रुपियाँ भाडो थियो।
त्यहाँबाट कहाँ जानुभयो हजुर?
त्यसपछि अनि 7 बजे त्यहाँ झरेको आउँदैन, 1 बज्यो, 2 बज्यो, 2:30 बजे मलाई ओडामा लग्यो। ओडामा लग्यो, ओडाले त्यही सुतायो। अनि त्यसपछि उज्यालो भइसकेपछि जिल्ला प्रहरी कार्यालय लग्यो, चितवनको जिल्ला प्रहरी कार्यालय। मैले सोचेँ चिपरका लग्नु भएछ भनेर सोचेर। त्यसपछि के के भएको भने यस्तो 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 भएको भनेर मैले निवेदन पनि दिएँ।
हजुर।
निवेदन लेख्दा पनि अब मैले त अहिलेसम्म निवेदन लेख्दा त्यत्रो पैसा तिरेको थिएन, कहिले 2000 भन्ने, कहिले 1500 रुपियाँ भन्ने। निवेदन दियो, निवेदन दिएँ। त्यसपछि 22 गते निवेदन दिएँ, 23 गते जाहेरी दिएँ। पक्राउ पुर्जी पनि आयो। आइसकेपछि मैले उहाँहरूसँगलाई बारम्बार फलो गरिरहेको छु, तर लोकेसन यहाँ यहाँ छ भन्ने, तर हामीले गर्न मिल्दैन भनेर भन्नुभयो। अहिले जुनसुकै ठाउँमा म यहाँ आएर यति ठाउँ धाएछु नि, मलाई मात्र थाहा छ कि हरेक ढोका गजगजायो कि मलाई न्याय दिनुहोस्, म अन्यायमा परेँ, त्यो मान्छेलाई समात दिनुहोस् प्लिज भनेर मैले सरकार गएर कतिले पैसा माग्छ, कतिले के, जब कि स्वयं म नाङ्गो भएर रोडमा हिँडिरहेको मान्छेले मैले कसरी पैसा दिन्थेँ होला?
हजुरको माइतीतिर कन्ट्याक्ट छैन अहिले? माइतमा बुवा आमा को हुनुहुन्छ दिदी?
आमा बुवा हुनुहुन्न, एउटा भाइ छ साउदीमा छ, उनीहरूले पनि त्यही तैँले इज्जत फालिस्, तर मैले जानी जानी मैले मेरो इज्जत फालेको, म सही बाटो हिँड्दा हिँड्दै मैले गलत मान्छेको सङ्गत। हिजोको दिनमा मलाई खाना मात्र मैले एक छाकमा खाना नपाउँदा पनि मैले आफन्तको ढोकामा कहिल्यै मैले खाना दिनुहोस् भनेर माग्नु गएन, आफै दुःख गरेर खाएँ। तर मलाई प्रेमबहादुर गुरुङले अहिले मलाई यस्तो स्थितिमा मुसाको दबाई बोकेर हिँड्छु क्या। तर म फेरि सोध्छु, यदि म मुसाको दबाई खाएर मरेँ भने मलाई यो समाजले झन् कायर बनाउँछ। बरु म दुनियाँले जेसुकै भनोस्, म न्यायको खोजीमा हिँड्छु भनेर हिँडिरहेको छु। मलाई उहाँले पैसा लग्नु भयो, पैसाको मलाई म फेरि पनि कमाउन सक्छु। जब 5-6 लाख रुपियाँ मेरो लागि केही होइन, म कमाउन सक्छु, दुःख गर्न सक्छु। तर सबैभन्दा ठुलो कुरा उहाँले मेरो इज्जत लुट्नु भयो र मेरो इज्जतमा यस्तो धजिया उडाउनु भयो नि। उहाँको पनि छोरीहरू छन्, उहाँको पनि दिदीबहिनी होला। जुन स्थितिमा मलाई लिएर पुऱ्याउनु पर्छ त्यो स्थितिमा अब दिदीबहिनी कहिले पनि आउनु न।
अब यो भिडियो कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने प्रेमबहादुर गुरुङले हजुरले ठ्याक्कै भन्नुपर्ने कुरा के छ दिदी, भन्नुहोस् त।
म उहाँलाई यति भन्छु, तपाईँले मलाई धेरै झुट बोल्नु भएको छ, मेरो माइतीलाई पनि झुट बोल्नु भएको छ, तपाईँले झुटको कारणले मेरो अगाडि आउन पनि नसकेको हो कि, तपाईँले यसले के गर्न सक्छ र भनेर आउन नचाहेको हो कि, प्लिज म हात जोड्छु, मेरो कन्ट्याक्टमा आइदिनुहोस् होइन, यो समस्याको समाधान गरिदिनुहोस्। तपाईँले गर्न चाहिँ खोजेको के हो, किन यो ठाउँमा लिएर पुऱ्याउनु भयो, मैले कानुनबाट पाउने न्याय मलाई दिलाइदिनुहोस्। म तपाईँलाई केही पनि भन्न चाहन्न। तपाईँले अब उसको अगाडि गएपछि उसले मलाई यो गर्छ कि त्यो गर्छ कि भनेर तपाईँ डराउनु पर्दैन, किनकि तपाईँले जस्तो गरे पनि मैले चोखो माया गरेर मेरो जन्म दिने आमा नभए पनि तपाईँ एउटा मेरो आमाको भन्दा नि उमेरको माथिको मान्छे हुनुहुन्थ्यो। तपाईँलाई मैले मेरो भगवान् जस्तो मेरो बाउ समान मानेर तपाईँलाई यति विश्वास गरेको थिएँ नि, यति विश्वास गरेँ, त्यति विश्वास चाहे मैले मेरो जन्म दिने बाउ आमा पनि।
अनि युके चाहिँ के को लागि जाने भन्नुभएको थियो केही?
उहाँले चाहिँ सबै मेरो परिवार युकेमा छ। मेरो आमाले चाहिँ के अरे भिसा पठाउँदै हुनुहुन्छ। म चाहिँ युके गएर अनि म चाहिँ वर्किङ भिसामा जाने होइन, त्यहाँको नागरिक बन्ने हो, 15-20 दिनमा आउँछु भनेर भन्नुभएको थियो कि।
त्यसपछि तपाईँलाई लाने आश देखाउनु भएको थियो?
त्यसपछि तिमी नि जाने। अनि उहाँले चाहिँ यति पनि भन्नुभएको थियो कि बारम्बार मेरो भाइलाई, तेरो भाइलाई नेपाल बोला, तेरो भाइलाई नेपाल बोला, तेरो भाइलाई के अरे मेरो घरमा राख्ने भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ कि होइन, इष्टमित्रको कुरा हो, भोलि टुट्याम हुनसक्छ, म बोलाउँदैन भन्थेँ। यसको मतलब त उहाँको प्लानिङबद्ध रहेछ। यदि मेरो भाइलाई मैले नेपाल बोलाएको भए मेरो भाइको पनि जिन्दगी बर्बाद गरिदिँदो रहेछ नि। त्यही हो उहाँले। अब मैले के भन्नु,
त्यस प्रहरीमा तपाईँले उजुरी गर्नुभयो अनि काठमाडौँ आएर चाहिँ तपाईँले कता कता भन्नुभएको छ अहिलेसम्म?
मैले 3 चोटि 4 चोटि महिला सेलमा धाएँ भद्रकाली। त्यसपछि मैले यता के अरे अदालततिर पनि धाएँ। मैले नधाएको भन्ने मेरो क्षमताले गौशालामा धाएँ, एयरपोर्टमा धाएँ, नधाएको भन्ने काहीँ पनि छैन।
के भन्नुभएको छ?
उहाँले भन्नुहुन्छ तँसँग ठोस प्रमाण के छ भनेर। मसँग ठोस प्रमाण बिहे दर्ता छैन, बाँकी सबै थोक छ क्या, सबै थोक छ मसँग। तर मेरो बिहे दर्ता नभएको कारणले गर्दाखेरि उहाँले मलाई सबुत छैन। पीडित त म हो नि, तर त्यहाँ पीडितको कुरा सुन्ने कोही पनि हुँदैन क्या। पीडितलाई झन् पीडा दिने मान्छे मात्रै हुँदो रहेछ।
अहिले बेदर्ता नगर्नु नै तपाईँको ठुलो भुल भएको तपाईँले महसुस गर्नुभयो नि?
हजुर,
तपाईँले कहिले बेदर्ता गर्नको लागि फोकस गर्नु भएन?
मैले जुन दिनदेखि हामी सँगै सुत्ने श्रीमान श्रीमतीको जस्तो व्यवहार भयो, मैले त्यही दिनदेखि भन्थेँ क्या, मलाई बिहे दर्ता गराइदिनुहोस्, मलाई बिहे दर्ता गराइदिनुहोस् भनेर मैले बारम्बार भन्थेँ।
के भन्नुहुन्थ्यो?
उहाँले भन्नुहुन्थ्यो, न त्यो नानी अहिले घर लान मिल्दैन, मेरो ठुली आमा मृत्यको छ, अनि मेरो ठुली आमा जेठको महिना वर्ष दिनुहुन्छ, त्यसपछि तँलाई लगेर अनि बिहे गरेर अनि बिहे दर्ता गर्छु, नआत्ते भन्नुहुन्थ्यो। हाम्रो गुरुङको चलन अर्कै छ, बाबुआमा मान्नुपर्छ, तेरो त बाबुआमा पनि छैनन्, कसलाई बाबुआमा बनाउँछस् त भनेर मलाई बारम्बार क्वेसन गर्नुहुन्थ्यो।
अनि मैले भन्थेँ बाबाआमा त हुनुहुन्न, अब दाइ भाइले अब राम्रोसँग दिए भने अब राम्रोसँग बिहे गरिदियो भने ठिकै छ, नत्र भने कसैलाई बनाउँला नि त भन्ने कुरा पनि हुन्थ्यो।
अब यसरी तपाईँले हार गुहार गर्दै गर्दा सरकारी निकाय सबै ढाइसक्नुभयो, अझै न्याय नपाउने आश भएपछि मिडियामा आउनुभएको।
हजुर, मलाई त आशै मरिसक्यो, जहाँ जान्छु खाली हात आउँछु, जहाँ जान्छु खाली हात आउँछु होइन। यत्रो काण्ड भइसकेपछि पुलिस प्रशासनले पनि उसको लोकेसन हेर्नुपर्ने हो, उसको कल डिटेल निकाल्नु पर्ने हो, उसको नाममा त कति कति सिम चलेको छ त, को को कन्ट्याक्टमा छ त हेर्नुपर्ने हो नि त। तर सबै थोक पैसा रहेछ।
तपाईँले उजुरी गरिसकेपछि धम्कीहरू आएको छ कि छैन तपाईँलाई?
मलाई त्यही हो, इराकमा बस्ने माया गुरुङ, त्योबाट धम्की आउँछ, बोलक हानिहाल्छ। अनि उसको बुवालाई फोन गर्दा फोन उठाउँदैन, उसको बुवाले मैले फोन गर्दा फोनै उठाउँदैन। अनि जो पहिला भाउजू होम छोरी होम भनेर कुरा गर्थ्यो त्यसलाई फोन गर्यो भने उसले धम्की दिन्छ, तँलाई बाउ बिहाको केस हाल्छु, तैँले के गर्न सक्छस्, मेरो पावर कहाँसम्म छ, मलाई पुलिस प्रशासनले के अरे नआइज भनेको छ, त्यही भएर त मैले अहिलेसम्म कानुनको हिसाबमा आएको छैन, बेइज्जत त तेरो भयो नि, हाम्रो के भएको छ र भनेर भन्नुहुन्छ।
अब तपाईँलाई इज्जत भन्दा पनि आफ्नो न्यायको लागि लड्दै हुनुहुन्छ, मर्ने र बाँच्ने ठेगान नभएर न्यायको लागि लड्दै हुनुहुन्छ होइन?
मेरो त्यही भन्यो नि, मैले सरले दबाई बोकेर हिँडेको छु कि
दबाई बोक्नु भएको छ?
मर्छु भनेर मैले त्यो दबाई खान्छु भनेर यति कोसिस गरेँ, तर मलाई समाजले मलाई कायर बनाउँछ, बरु मलाई जेसुकै भनोस् भन्ने। जबसम्म मैले प्रेम गुरुङलाई भेटाउँदैन नि तबसम्म मैले त्यो विष खाँदिनँ कि।
आवेशमा आएर गलत निर्णय नगर्नु। हामी तपाईँको श्रीमानलाई अर्थात् जसले तपाईँलाई आश्वासन दिएका थिए तीसँग जसरी पनि भेटाउनेछौँ। कुनै पनि हालतमा तपाईँलाई हामी आज बाचा गर्छौँ, हामीले सक्दो प्रयास गर्नेछौँ। आत्मबल नगिराउनु होला। अब अन्त्यमा तपाईँको भनाइ के छ राज्यसँग, तपाईँले न्याय माग्ने ती ढोकाहरूसँग?
हो, मैले एउटा गलत मान्छेलाई साथ सपोर्ट गरेँ, गलत मान्छेलाई मैले बाउ सम्मान मानेर के अरे विश्वास गरेँ, त्यो मेरो गलत हो, म मेरो गल्ती स्वीकार्छु। राज्यले एउटा पीडित एउटा एकल महिलालाई यस्तो रुवाएर रोडमा लिएर उसको जाने ठाउँ कहीँ छैन, बस्ने बास छैन, खाने ठेगान छैन, त्यस्तो स्थितिमा लिएर रोडमा ल्याएको महिलालाई अधिकार दिँदैन भनेपछि मेरो भन्नु केही नै छैन। तर सकेसम्म मलाई न्याय दिलाइदिनुहोस्। त्यो मान्छेले जसरी हुन्छ खोजेर हुन्छ, त्यसलाई जसरी हुन्छ कानुनी कटघरामा उभ्याइदिनुहोस्। म केही नै भन्न चाहन्न। पीडा त मनमा कति छ, मान्छेले भन्छ होला है यसको आँसु हो भनेर, तर मनमा पीडा नभइकन मान्छे कोही पनि।
अब यस्तो अवस्थामा तपाईँ कहाँ जाँदै हुनुहुन्छ? तपाईँ माइती नै जान्न भन्नुहुन्छ, घरमा तपाईँलाई श्रीमानले त्यो अधिकार दिएको छैन, अब कहाँ जानुहुन्छ?
अब जाने भनेको ठाउँ छैन होइन, त्यही हो। अब कहिले यता भौतार्ने कहिले उता भौतार्ने हो, त्यस्तै गरेर दिनचर्या चलाउँदैछु। अब जहिले न्याय पाउँछ ठिक छ, एउटा पीडितले न्याय पाओस्। भोलिको दिनमा म जस्तै लेडिजहरू फेरि पनि यो दिनमा नआउनु।
खाने खर्च कसरी जुटाउनु भएको छ दिदी?
अहिले चाहिँ म आफन्तकोमा बसेको छु, आफन्तकै आफन्तको हुनुहुन्छ, धन्न काठमाडौँ जस्तो ठाउँमा उहाँहरूले बस्न दिनुभएको छ, त्यही हो।
ठिक छ, तपाईँको गुनासो हामी सम्बन्धित ठाउँमा राख्नेछौँ र तपाईँलाई हामी तपाईँको पीडा जुन आँसुमा हामी आँसु पुस्ने प्रयास गर्नेछौँ। यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ, जसले चिन्नुहुन्छ उहाँको श्रीमान अर्थात् त्यति बेला श्रीमान बन्छु भनेर जुन आश देखाउनु भएका थिए ती व्यक्तिमाथि अर्थात् ती व्यक्तिसम्म यो पुर्याइदिनु होला।
दिदी, हामी थप फलोअपमै रहनेछौँ, अहिलेको लागि बिदा चाहन्छु।
हस्, नमस्ते।